दर्शकवृन्द नमस्कार। HR Paudel official YouTube च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको भिडियो अन्तर्गत रहेर हामीले बुहारी सिरियलको नयाँ एपिसोडको समीक्षा गर्नेछौँ। दर्शकवृन्द हो, यति बेला रामको जीवनमा फेरि ठुलो वज्रपात परेको छ। मुना कमलाको पनि ठुलो समस्या परेका छन् भने दर्शकवृन्द, उता मालतीले अब रामको घर कसरी धुजा धुजा पार्छु भन्दै लागिरहेकी छन्। उता बिचरा पूजा बिहे भएको एक महिना नहुँदै उनले भोग्नु नभोग्नु समस्या भोगिरहेकी छन्। हो दर्शकवृन्द, यति बेला निकै नै दुःख कष्टमा परिरहेका छन् सबैजना। आखिर ती मालती भिलेनले अब ती सुर्तीलाई पनि घर पठाइसकेपछि दर्शकवृन्द, ती मालतीले भने अब रामलाई दुःख दिने भएकी छन्। ऋणै ऋणले थिलो थिलो परेका रामलाई दर्शकवृन्द अब विदेश जानुको विकल्प छैन। उनी विदेश जान्छु भनेर सल्लाह गर्दै गर्दा कमला र मुनाले कुनै पनि हालतमा विदेश जानु हुँदैन, तपाईँ विदेश गयो भने हामीलाई बाँच्नुको के अर्थ, त्यही पनि ज्योतिषीले नराम्रो छ भनेका छन्, तपाईँ विदेश जानु हुँदैन, घरमै बस्नुहोस्, बरु केही है गरौँला, तिनैजना मिलेर हामी जे पनि गर्न तयार छौँ तपाईँसँग मिलेर भन्दै कुरा गरिरहेका थिए। दर्शकवृन्द, साँच्चै नै यति बेला उनीहरूले त्यति कुरा गर्दै गर्दाखेरि रामले भने होइन, जसरी पनि जानुपर्छ, के ऋण माग्न तिमीहरूसँग आउँछन् र साउ मैसँग आउँछन् नि, तिमीहरूको इज्जत जाने हो र मेरै जाने हो भन्दै उनले उनीहरूसँग विदेश जाने भनेर निर्णय गर्छन्। दर्शकवृन्द, उनी विदेश जाने भनेर दाजुसँग भेट्न गएका हुन्छन् गाउँमा। उनले गाउँमा जाँदै गर्दाखेरि त्यहाँ राम्रो भिसा आएको छ, जा भन्दै उनले 4 लाखसम्ममा मलेसिया उडाउँछु भनेका छन्। उता ती मालतीले भने जसरी भए पनि रामलाई धुजा धुजा पार्ने भनेर भनिरहेकी छन्। उता ती पूजाले भने दर्शकवृन्द, बिहे भएको एक महिना नहुँदै ती समीरको कुटाइ खानु परेको अवस्था छ। जति राम्रो गर्दा पनि राम्री हुन सकेको अवस्था छैन। साँच्चै नै उनकी सासू पनि अत्यन्तै खराब रहेछन्, तर ती बिचरा पूजाले भने राम्री छिन् भनेर भनिरहेकी छिन्। उता ती मालतीले मैले जे भन्छु त्यही गर, तँलाई मैले पैसा दिन्छु भन्दै ती पूजालाई हेला गर्न थालेका छन्। रातभरि गाँजा खान थालेका ती समीरले दर्शकवृन्द पूजाले नखानुस् भन्दा मैले मेरो मर्जीले खान्छु भन्दै उनले भनिरहेका थिए भने रामको इज्जत जान्छ, राम र मेरो भरोसा हो, तपाईँ भन्दा त्यो रामलाई मैले किन खुसी पार्नु भन्दै त्यहाँ तथराम बोल्दै गाँजा खाइरहेको अवस्था थियो। दर्शकवृन्द, यति हुँदै गर्दाखेरि ती पूजाले गाँजा हातबाट खोज्छिन्, तर ती समीरले भने हातपात गर्दै उनलाई त्यहाँबाट पिटेर निस्कन्छन्। दर्शकवृन्द, अन्तत उनी घाइते हुन्छन्। हो दर्शकवृन्द, अर्को दिन उनी पैसा खोज्नको लागि त्यहाँबाट जान्छन् राम पूजाको घरमा, तर पैसा माग्न सक्दैनन्। ती उनका सासू ससुराले राम्रो छ भन्दै त्यहाँ कुरा गरिरहेको अवस्था हुन्छ भने दर्शकवृन्द, पूजाले पनि राम्रै छ दाई भनेर भनिरहेको हुन्छन्। अन्तमा पैसा माग्न नसकेर ती राम फर्किँदै गर्दै गर्दा त्यहाँ अन्तमा पूजाले समस्या परेको रहेछ भन्दै सोध्छिन् र मलाई समस्या परेको छ बहिनी, मलाई पैसा चाहिएको थियो 50,000, त्यही भएर आएको थिएँ, भन्न नसकेर मात्रै हो भनेर उनी बाहिर बसिरहेका थिए। दर्शकवृन्द, अन्तमा पूजाले अरू त केही छैन, हार छ मसँग, त्यही लगेर जाँदै भनेर त्यहाँबाट हार दिएर पठाएकी थिइन्। दर्शकवृन्द, त्यो हारको कारणले आज पूजाको उठीबास लागेको छ। रामले भनेका थिए लैजाँदैन, तर पछि पूजाले भनेकी थिइन् कमाएर दिएन दाई। उनले त्यहाँबाट हार लिएर आएका थिए। दर्शक उनी हार लिएर त आए, तर बिचरा त्यहाँ ती पूजाको भने बिहा भएको छ। दर्शकवृन्द, ती समीरले हार माग्दै गर्छन् मलाई र पैसा भएन त्यो बेच्नको लागि भन्दा पूजाले भन्छन् मसँग छैन। हो, उनले पैसा छैन भन्दै गर्दा त्यहाँ दर्शकवृन्द साँच्ची नै यति बेला उनले पिटाइ खानु परेको छ, घरबाट निकालिएको छ। दर्शकवृन्द, यता मुना र कमलाहरू भने अत्यन्तै रोएका छन्। दर्शकवृन्द, उनीहरूले विदेश जान रोक्नको लागि सक्दो कोसिस गरेका छन्। रमेशसँग गएर पनि हार गुहार गरेकी छन् कमलाले, रामलाई जसरी पनि रोक्नुपर्छ दाइ, विदेश जान दिनुहुन्न। रमेशले पनि मैले सक्दो सहयोग गर्नेछु तिमीलाई र मैले सम्झाउने छु भन्दै त्यहाँबाट वचन दिएका छन्। दर्शकवृन्द, यति बेला हो दर्शकवृन्द, साँच्चै नै यति बेला बुहारी सिरियल हेर्दै गर्दा अत्यन्तै दुःख लाग्दो छ। बिचरा एउटी चेलीले बिहे भएको एक महिना नहुँदै त्यहाँ उनले दुःख पाइरहेको अवस्था हामीले देखेका छौँ। हो, साँच्चै नै यस्तो नहुनुपर्ने हो। उता ती राम भने दर्शकवृन्द विदेश जाँदै गर्दाको पीडा त्यो आम नागरिकलाई भोग्नुपर्ने बाध्यता छ। यति बेला त्यो पीडाले सबैलाई सताइरहेको छ। त्यस्तो कसैको जीवनमा पनि नआओस् भनेर भन्न चाहे दर्शकवृन्द। यति बेला बुहारी सिरियल अत्यन्तै रोचक र अत्यन्तै दुःख लाग्दो आइरहेको छ। दर्शकवृन्द, राम र कमलाहरू छुट्टिनु हुँदैन। उता पूजाले पनि न्याय पाउनुपर्छ। अब राम विदेश होइन, ती पूजाका श्रीमानलाई कारवाही गर्नतर्फ लाग्नुपर्छ भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहे। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हस् त, धन्यवाद।